नमस्कार। कृषि संवाद कार्यक्रमका सम्पूर्ण दर्शकवृन्दमा म श्री रामपुरा सैनी हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी एकजना मेहनती र लामो समयदेखि कृषिका सङ्घ संस्थाहरूमा आबद्ध रहेर काम गर्दै आउनुभएकी कृषि अधिकारकर्मी पनि हुनुहुन्छ उहाँ अनिता बस्नेतसँग हामी कुराकानी गर्दैछौँ। उहाँ भक्तपुर सूर्यविनायक वडा नम्बर 7 मा बस्नुहुन्छ र देशमा युवाहरू विदेश गए, युवाहरूले के पनि गरेनन् भनेर हामीले भनिरहँदाखेरि अहिले देशमा यस्ता युवाहरू पनि हुनुहुन्छ जसले व्यावसायिक रूपमा केही न केही कृषिमा काम गरिरहनु भएको छ। त्यस्तै एउटा उहाँले चाहिँ अनिता बस्नेतले फुल खेती गर्नुहुन्छ, फुल खेतीबाट राम्रो उपार्जन पनि गर्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले कृषिप्रतिको भनौँ न, तपाईँमा त्यो लगाव भन्छ नि, त्यो कसरी आयो, कहिलेदेखि आयो कृषि गर्नुपर्छ भन्ने कुरा चाहिँ?
हजुर, कृषि गर्नुपर्छ भन्ने कुरा त म जन्मेदेखि नै मेरो परापूर्वकालमा बुवा आमाले नै गर्दै आउनुभएको थियो र कृषि नगरिकन खानु पाइँदैन भन्ने चाहिँ उहाँहरूबाटै सिकेको हो। त्यस पश्चात चाहिँ म आफ्नो पढाइ पश्चात चाहिँ मैले पनि केही गर्नुपर्छ भनेर चाहिँ ग्रामीण भेगमा बिहा भएर गइसकेपछि चाहिँ मैले आफैले आफ्नो अनुभव र आफ्नो आवश्यकतालाई ठहर गरेर चाहिँ म पनि एकदमै गाउँघरको ग्रामीण महिला भएर चाहिँ सधैँ यसरी बसेर त हुँदैन, मैले पनि केही गर्नुपर्छ र आय आर्जन गर्नुपर्छ भन्ने लाग्दा चाहिँ मैले कृषि पेसालाई नै अँगालेर चाहिँ पहिला चाहिँ देखासिकी खेती गरेर बेमौसमी मौसमी देखासिकी खेती गरेँ। त्यसपछि मैले हजुर देखासिकी खेती गरेँ।
अरूले गरेको देखेर तपाईँले गर्नुभयो।
गर्दै जाँदाखेरि चाहिँ अनुभव पनि भयो र आफूलाई बजारको पनि महसुस गरेर चाहिँ अब चाहिँ मैले कृषि पेसाभन्दा पनि अब चाहिँ अलिकति कृषिलाई चाहिँ अपमानित र असम्मानित गर्ने र व्यवस्थित नभएको कृषि प्रधान देश भइकन पनि व्यवस्थित नभएको कारणले चाहिँ बजारमा चाहिँ हाम्रो पहुँच नपुगेको, जहाँ हामी जान्छौँ त्यहाँ चाहिँ हामीलाई अपमान हुने, प्रहरीहरूले बस्न नदिने, बजारको उचित नहुने त्यतिको समयमा थियो र भने अनि मैले चाहिँ यसलाई ठ्याक्कै रूपान्तरण गर्नुपर्छ। अब मैले पनि यसलाई परिवर्तन गरेर चाहिँ अलिकति कसरी हुन्छ देशका युवा जनशक्तिलाई चाहिँ आकर्षक गराउने खेती गर्न सकिन्छ भन्ने महसुस गरेर चाहिँ मैले पुष्प व्यवसाय गर्न थालेको हो। पुष्प व्यवसाय गरेको पनि लगभग मैले 20 वर्ष भइसक्यो भयो, तैपनि मैले चाहिँ व्यवसाय चाहिँ 7 वर्ष जति भयो।
20 वर्ष भयो।
आफैले व्यवसाय गरेर चाहिँ मैले आफ्नो 3जना, अहिले चाहिँ 3जना छौँ, पहिला 5जनाको परिवार चाहिँ सहज तरिकाले आफूलाई परेका समस्या, परिवारलाई परेका समस्या चाहिँ मा चाहिँ टेवा पुर्याउन, आर्थिकको टेवा पुर्याउन सहयोग गरेको थिएँ।
पहिलाको सुरुवातमा कतिबाट सुरुवात गर्नुभयो एकैचोटि? अब अहिले जति कति रोपनीमा लगाइरहनु भएको छ, 2.5 रोपनी भन्नुभयो के अरे, त्यो 2.5 रोपनीमै पहिला सुरुमै गर्नुभएको हो कि बिस्तार बिस्तार?
हजुर, होइन, त्यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो। उहाँ कहाँ मैले त्यसरी गर्न पाउनु र म महिला थिएँ, त्यहाँमाथि पनि एउटा घरबाट छोरी भएर बुहारी गइसकेर पनि त्यो घरमा मसँग निर्णय गर्ने क्षमता पनि थिएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफूभित्र आत्मबल छ, गरी खान सक्छु भन्ने, तर निर्णय गर्ने क्षमता थिएन। त्यति बेला मैले 4 आना जग्गाबाट सुरु गरेँ।
ए,
गर्दै जाँदाखेरि अब धान खाने खेतमा यस्तो गरेर फुल रोपेपछि हामी के खाने भन्ने प्रश्न घरमा परिवारसँग उठ्यो। त्यसलाई चिर्दै आज मैले यहाँसम्म गरेको देख्दा चाहिँ परिवारमा चाहिँ अहिले चाहिँ परिवार, समाज, मभन्दा पछाडिका उद्यमी महिला, उहाँहरूको चाहिँ प्रेरणाको पात्र बनेको छु।
के भन्नुहुन्छ?
उहाँहरूसँग चाहिँ अब मैले चाहिँ मेरो उद्यम हेरेर चाहिँ अझ मैले त धेरै नै अहिले त युवा जनशक्तिलाई पनि अब महिला किशोरीहरूलाई पनि क्षमता अभिवृद्धि गराए चाहिँ कृषि शिक्षा, मेन त कृषि शिक्षा चाहिँ अनिवार्य विद्यालयहरूमा भएर कृषि शिक्षा र अनि अब सङ्घारबाट बाहिर ननिस्केका महिला, निस्केका महिला, सम्पन्न महिला, ती महिलाहरूलाई पनि क्षमता अभिवृद्धि गर्नुपर्छ मेरो आफ्नो सोचमा चाहिँ।
त्यस्तो त्यो सोच तपाईँको छ।
हजुर,
फुल चाहिँ के के गर्नुहुन्छ तपाईँले, के के लगाउनुहुन्छ?
म चाहिँ फुल चाहिँ अहिले मखमली सयपत्री खेती गर्छु, मौसमी बेमौसमी, तर बजारमा मागे अनुरूप मैले प्राप्त पुर्याउन सकिरहेको छैन। हाम्रो जलवायु अनुकूलता र हाम्रो परिवेश र हाम्रो विकास निर्माणले गर्दा चाहिँ हामीले उत्पादन सोझै रूपमा गर्न सकेका छैनौँ।
सोचे रूपमा नसक्नुको चाहिँ कारण के त भनौँ न। अब तपाईँले त्यो जुन त्यो एउटा भेग खालको कुरा गर्नुभयो नि, जलवायुको कुरा अथवा जलवायुले तपाईँलाई के गर्यो होइन, अथवा भौगोलिकताले के गर्यो, के कारणले?
हजुर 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 हजुर। भौगोलिकतामा चाहिँ जमिन खण्डीकरणको कारण एउटा छ, अर्को सिँचाइको कारण छ। विकासको निर्माणमा बाटो खन्ने न्युमा किसान महिला हिँड्ने किसान पुरुष हिँड्ने भन्ने नाउँमा चाहिँ हाम्रो बाटाहरू चाहिँ एकदम बाटो बनाउने क्रममा सिँचाइका कुलाहरू नहरहरू चाहिँ ढलमा परिणत गरेर चाहिँ अहिले चाहिँ विकास त्यसमा भएको छ। अर्को कुरा जलवायु अनुकूलता, अब अहिले हालको अवस्था र हालको न्युजमा चाहिँ मधेसमै अहिले अब रोपाइँ गर्न पानी भएको छैन। अहिले पानी पर्छ तर अहिले यहीँ सिमाना छुट्याएर पानी पर्छ, भरेर पानी पर्छ, कहाँ जहाँबाट पर्छ त्यहीँ खोलामा जान्छ। जमिनमा सोच्न सक्ने क्षमता भएको छैन, माटोहरू बिग्रिरहेको छ। पहिला नेपाल सरकारबाटै मल छर्न सिकाइयो भने अब अहिले पर्याप्त न मल छ, मल नभइकन प्राङ्गारिक रासायनिक मल छैन।
रासायनिक मलको कुरा गर्नु,
त्यहाँमाथि अब अहिले पर्यावरणीय खेती गर्नुपर्छ भनेर हामी लागि परेका छौँ, तर त्यसको लागि पर्याप्त सामग्री नै छैन।
अलिकति यो फुलकै कुरा गरौँ न।
हजुर
नेपालमा यो तपाईँले अहिले सयपत्री मखमली भन्नुभयो, अनि मौसमी र बेमौसमी पनि गर्नुहुँदो रहेछ।
हजुर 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 हजुर
मौसमी त प्राय अरूले पनि गरिराखेका देखिन्छ, बेमौसमी चाहिँ कसरी गर्नुहुन्छ?
हजुर। बेमौसी चाहिँ हामीले ग्रिनेट लगाएर चाहिँ एउटा पोली हाउस बनाएका छौँ।
टनेलभित्र?
हजुर, त्यो हाउसभित्र चाहिँ गर्छौँ। त्यसमा पनि तापक्रम मेन्टेन गर्ने अब हामीसँग त्यो क्षमता सबै किसानसँग छैन, त्यो भएर चाहिँ एकदम बेमौसमी गर्छौँ, तर उत्पादनमा कमी छ।
ए
त्यति बेला चाहिँ हाम्रो उत्पादन कमी हुने भएर चाहिँ बजारमा माग धेरै हुने, सिजन हुने बिहा वर्तमान, त्यसको लागि चाहिँ हामीले अझ पनि पुऱ्याइरहन सकेका छैनौँ। त्यही नै हाम्रो जलवायु परिवर्तनको असर हो कि हामीसँग चिसो अब अहिले त पहिलाको जस्तो चिसो त हुँदैन, तैपनि चिसो नहुँदा पनि हामीसँग चाहिँ तापक्रमको मेन्टेन गर्ने पनि छैन नि त। हाम्रो नेपाल सरकारसँग त हामी किसानहरूले त आफ्नै त्योले गरेका छौँ भने त सरकारसँग त्यसमा ध्यान छैन, त्यो भएको भएर चाहिँ।
त्यो समस्या भन्नुभयो नि तपाईँले, जलवायुको कुरा पनि गर्नुभयो, माटोको बिग्रिँदै गएको छ, त्यसको समाधानको केही उपायहरू तपाईँले सोच्नु भएको छ?
हजुर, मैले सोचेर प्रयोगै गरेको छु।
के गर्नुभएको छ?
त्यसको लागि चाहिँ जब रासायनिक मलको कमी हुने बित्तिकै चाहिँ ठ्याक्कै म परिवर्तन भइदिएर चाहिँ हामीले चाहिँ गडेउला मल, गोठे मलहरू त्यसलाई चाहिँ वृद्धि विकास गरेर चाहिँ 50 डोका हाल्नुपर्ने ठाउँ 100 डोका हालेर हुन्छ कि त्यसरी चाहिँ गरेर चाहिँ पोहोरको साल मल नआउँदा पनि हामीलाई त्यति अप्ठ्यारो परेन। त्यही विकासे मलतिर नलागिकन हामी प्राङ्गारिक आफ्नै गाई गोठे मल, प्राङ्गारिक वस्तु जस्तै झारपातहरू कुहिनेहरू हालेर हामीले बनायौँ। अनि रासायनिक मलको लागि चाहिँ मलमूत्र सङ्कलन गऱ्यौँ र त्यसमा चाहिँ विषादीको काम गर्नलाई त्यो तितो पदार्थहरू हालेर नि बनायौँ र गुलियो पदार्थहरू बनाएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले उत्पादन लिन चाहिँ उति नै सफल भयौँ र त्यो गर्दा चाहिँ स्वास्थ्यको लागि पनि एकदम फाइदा।
जलवायुको प्रभावबाट चाहिँ के गर्नुभएको छ? त्यसबाट उम्किने केही उपाय सोच्नु भएको छ?
जलवायुकोमा चाहिँ तापक्रम बढी हुँदा चाहिँ हामीले चाहिँ त्यो पोली हाउसमा चाहिँ छातो लगाउने गरेका छौँ, जस्तै ग्रिनेटै भिजाएर हुन्छ कि त्यो सिलिङमा राखेर, अनि जुटको बोराहरूलाई चाहिँ ठाउँ ठाउँमा चिस्यान बनाएर राखेर चाहिँ थोरै मात्रामा अलिकति उपलब्धि चाहिँ गरेका छौँ।
बजार चाहिँ कहाँ हो तपाईँको फुलको?
हाम्रो बजार चाहिँ टाढा छैन, एकदम सहज छ। पशुपति चाहिँ चाबहिल गणेश मन्दिरतिर, काठमाडौँ असन अनि सूर्यविनायक, भक्तपुर हामी त्यही प्रयोग गर्छौँ, हामी त्यही बजारलाई युज गर्छौँ।
कति फुल बेच्नुहुन्छ तपाईँले वर्षमा?
मैले वर्षमा खर्च घटाएर मेरो लगभग 50,000 जति खर्च लाग्छ एक बाली लगाउँदा। अब त्यो तयार भइसकेको पोली हाउसभित्र त्यति गर्दाखेरि मैले 4 लाख रुपियाँ जोगाउँछु खर्च घटाएर।
जोगाउनु, खर्च कटाएर वर्षमा त्यति सहिलो सम्पत्ति छ।
हजुर हजुर, बच्छ।
सम्भावना कस्तो देख्नुहुन्छ यो फुल खेती, पुष्प खेती भन्छ नि नेपालमा है, कस्तो देख्नुहुन्छ?
हजुर हजुर हजुर। म यसमा चाहिँ सम्भावना धेरै देख्छु। यो सम्मानित पेसा पनि हो। पुष्प खेतीमा तरकारी बेच्न जाँदा भन्दा फुल बेच्न जाँदा छुट्टै सम्मान पाइन्छ।
ए
एउटा कुरा त्यो एकदम गर्व लाग्छ। अर्को कुरा बाँझो जमिन, खेतीयोग्य जमिन पनि यसलाई पर्दैन। टुक्रा टाक्री जग्गामा पानी कम लाग्ने र मेहनत पनि कम पर्ने भएको कारणले चाहिँ एकदम सम्भावना छ। बजारमा चाहिँ अझ नेपाल सरकारले इन्डियाबाट नभित्राइदिने हो भने त यहाँ उत्पादित वस्तुले हाम्रो यहीँ पुग्दैन।
ए भनेपछि इन्डियाबाट धेरै आउँछ फुल, धेरै आउँछ।
आउँछ।
यदि त्यो इन्डियाबाट नल्याउने हो भने नेपाली किसानहरूलाई चाहिँ अझ फुल उत्पादन गर्न चाहिँ हौसला पनि मिल्थ्यो, मिल्छ।
हजुर, एकदमै हौसला प्रोत्साहन मिल्छ, किनकि हामीले बजारमा सर्टेज हुने बित्तिकै हामी कहीँ जाने हो। अहिले बजारमा म जाने बजारमा चाहिँ इन्डियन माला छैन, नेपाली नै हुन्छ भनेर उहाँहरूले बिचौलियाहरूले उपभोक्ताहरूलाई बेचिरहेको पनि भेटेको छु।
ए
त्यो देख्दा चाहिँ अलिक खुसी लाग्छ। अहिले चाहिँ अलिकति सबै उपभोक्तालाई चाहिँ फुलको चाहिँ महत्त्व अलिक बढी बुझेको जस्तो लाग्छ।
ए, तपाईँ त कृषि उद्यमी पनि हुनुहुन्छ होइन, खाद्य अधिकार कर्मी पनि हुनुहुन्छ, अब यो राष्ट्रिय कृषक समूह महासङ्घमा चाहिँ आबद्ध हुनुहुन्छ, त्यसको उपाध्यक्ष भन्नु होइन, त्यो पनि हुनुहुन्छ, नेतृत्वदायी भूमिकाहरू गरिरहनु भएको छ।
हजुर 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 हजुर।
यसतिर चाहिँ तपाईँलाई कसले प्रेरित गर्यो, कसरी भनौँ न प्रेरित हुनुभयो?
यस्तै भयो। पहिला सुरुमा चाहिँ काठमाडौँ जिल्लामा दर्ता भयो, प्रशासन कार्यालयमा दर्ता गरेर चाहिँ 25 जना हाम्रो भक्तपुरको एकजना शिवराम रिजाल भन्ने दाई पनि समावेश भएर गठन गर्नुभएको रहेछ। त्यस लगत्तै भक्तपुरमा पनि गठन पनि भएछ। त्यो बेलामा चाहिँ तदर्थ समिति हुँदैमा मलाई चाहिँ कृषि विकास कार्यालयमा हाम्रो सरहरूले चाहिँ मैले खेती गरिरहेको देखेर हो या अब के चिनजानको हिसाबले उहाँहरूले मलाई बोलाइदिनु भयो र म त्यहाँ गएर तदर्थमा चाहिँ कोषाध्यक्ष भएर काम गरेँ 2068 सालदेखि नै। त्यसपछि दुई कार्यकाल त्यहाँ गरेर चाहिँ अनि म पछि जिल्ला हुन्छ हाम्रो के त्यो जिल्लाबाट चाहिँ अनि केन्द्र गरेर अहिले चाहिँ केन्द्रीय उपाध्यक्ष हुन पुगेको छु।
यो जुन कृषक समूह, राष्ट्रिय कृषक समूह महासङ्घ भनेको छ, यो चाहिँ किन आवश्यकता पर्यो तपाईँहरूलाई, किन चाहियो देशमा र यो गठन गर्नुभयो, तपाईँहरू लागिरहनु भएको छ, के गर्छ यसले?
हजुर, हस्, राम्रो क्वेसन गर्नुभयो सरले। जल्दो बल्दो देशको अवस्था, कृषि प्रधान देशको कृषकहरूको अवस्था, त्यसको महसुस गरेर चाहिँ हाम्रो भरि सबैको सङ्घ हुने होइन, हाम्रो आवाजहरूलाई कहाँ बुलन्द गर्ने त, कृषकहरूको आवाजलाई, पछाडि परेका सीमान्त भूमिहीन साना किसानहरूको चाहिँ आवाजलाई बुलन्द गर्दै उहाँहरूलाई राज्यबाट दिने सेवा सुविधा, उहाँहरूको आवश्यकता पहिचान गरेर चाहिँ हामीले चाहिँ अहिले 68वटा सवाल बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। जहाँ साना किसानका भूमिहीन किसानको पनि मुद्दा, उहाँहरूको चाहिँ समस्याको अवलोकन गरेर चाहिँ हामीले राष्ट्रिय कृषक समूह महासङ्घ गठन गरेका हौँ।
समस्या चाहिँ कस्ता रहेछन् हाम्रा साना किसानहरूको?
हाम्रा साना किसानहरूको चाहिँ कोही अब काम नगरी, मजदुरी नगरिकन हातमुख खान नपाउने हाम्रो नेपाल सरकारको, हाम्रो नेपालमा चाहिँ 19% चाहिँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जहाँ अरूको कमाइया काम गरिरहनु भएको छ, मजदुरी गरिरहनु भएको छ, बिहान ल्यायो बेलुका खाने, उहाँहरूकोलाई चाहिँ मनन, उहाँहरूको आवश्यकतालाई ठहर गरेर चाहिँ हामीले उहाँहरूलाई नै सवाल बनाएर उठेका छौँ।
त्यो किसानहरूको समस्या, अब दूरदराजमा किसानहरू हुनुहुन्छ, उहाँहरूको आवाज चाहिँ नि थिचिएको छ अथवा चाहिँ उहाँहरूको आवाज उठ्न सकेको छैन।
हजुर हजुर हजुर।
त्यो आवाज उठाउनको लागि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भनौँ न, उहाँहरू दूरदराजको किसानहरूको आवाजलाई चाहिँ कसरी उठाइदिनुहुन्छ अथवा चाहिँ नि लबिङ गरिदिनुहुन्छ तपाईँहरूले?
उहाँहरू हाम्रो चाहिँ यो कृषक समूह महासङ्घ चाहिँ हाम्रो 77 जिल्लामा देशैभरि रहने गठन गर्ने गरेर गठन गरिएको छ। अहिलेसम्म हामीले 68 जिल्लामा गठन गरिसकेका छौँ। त्यहाँ त्यही किसानहरूको चाहिँ हक अधिकार स्थापित गराउनको लागि, राज्यबाट दिने सेवा सुविधामा पहुँच पुर्याउनको लागि हामीले चाहिँ त्यहाँ हाम्रो तिनै तहको मा चाहिँ हाम्रो तिनै तहमा चाहिँ सङ्गठन विस्तार गरेर गठन पनि गरेका छौँ। र जुन जहाँ आवश्यकता छ, जहाँ समस्या छ, त्यो समस्यालाई चाहिँ पहिचान गरेर चाहिँ हामीले उहाँहरूको त्यो ठाउँलाई, भूगोललाई नै अवलोकन गरेर चाहिँ जहाँ जस्ता समस्या छन्, जस्तै अहिले मधेसमा पानीको छ, यहाँ भ्यालीमा मलको छ, आवश्यकता अनुसार चाहिँ हामीले गर्छौँ।
जस्तो अहिले भनौँ न देशमा धेरै तपाईँहरूको जस्तै सङ्घ संस्थाहरू त थुप्रै छन्, किसानको नाममा गठन भएका सङ्घ संस्थाहरू अनि खालि त्यहाँभित्रका पदाधिकारीहरू पदको लागि चाहिँ लोछाछोडी गर्ने, झगडा गर्ने होइन, र एउटा एउटा पार्टीको चाहिँ नि एउटा भातृ सङ्गठन जस्तो भएर काम गर्ने, खासै किसानको चाहिँ आवाज चाहिँ बुलन्द भएन, जे उद्देश्य भनिराखेका छ उनीहरूले त्यो भएन भन्ने कुराहरू पनि आइराखेको छ होइन।
छन्। हजुर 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 हजुर।
यो तपाईँहरूको जुन राष्ट्रिय कृषक समूह महासङ्घ त्यो भित्र पर्छ कि पर्दैन?
त्योभित्र पर्दैन। हाम्रो चाहिँ छुट्टै छ। हाम्रो चाहिँ कुनै राजनैतिक सङ्घ संस्थाको भातृ सङ्गठन पनि होइन। हाम्रो गैर राजनीतिक शुद्ध सङ्गठन हो। किसानहरूको मनोभावनालाई बुझेर सङ्गठित भएको, गठन भएको सङ्घ हो। यसमा चाहिँ हाम्रो यो कुनै पनि राजनैतिक हस्तक्षेप छैन। हामीलाई कुनै पैसा पनि छैन, हामी तलबमा पनि छैनौँ र हामी स्वयंसेवक भोलिन्टियर काम गर्छौँ। र अहिलेसम्म चाहिँ पदको लागि त अब हल्का लोछाचुँडी त भइ नै हाल्छ। भएको अहिले हाम्रो गत चुनावमा पनि हामी चुनावी नै तवरबाट चाहिँ हामी यहाँ आयौँ। लोकतान्त्रिक पद्धति अपनाएरै चाहिँ हाम्रो तेस्रो अधिवेशन सम्पन्न भएको थियो र अहिले काम गर्ने क्रममा चाहिँ हाम्रो भाइटल पोस्ट जस्तै पदाधिकारीज्यूहरू चाहिँ हामी आफै स्वयंसेवकले 5 दिन 10 दिन गरेर चाहिँ हामीले अफिसहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। जहाँ आवश्यकता हुन्छ हामी आफ्नै पैसा खर्च गरेर जान्छौँ। अब केही गर्छौँ, हामीलाई कुनै सङ्घ संस्था यस्तै अब प्रोजेक्ट आए भए पनि हाम्रो यो सबै परियोजनाहरू चाहिँ भ्याली बाहिर मात्रै छ, भ्यालीभित्र छैन। हामीले आफै स्वयंसेवकै काम गरिरहेका छौँ।
अहिले यो तपाईँ अब खाद्य अधिकारका कुरा पनि गरिरहनु भएको छ, तपाईँहरू लागिरहनु भएको छ होइन, कस्तो छ स्थिति देशमा अहिले?
हजुर हजुर। खाद्य अधिकारमा चाहिँ
त्यो प्रत्याभूति भएको छ कि छैन जनताको?
अब हाम्रो संविधानले संविधान धारा 75 ले अब गरे अनुसार त खान पाउनुपर्ने हाम्रो अधिकार हो भन्ने भएको छ भने अहिले अब 19% त्यो कि मजदुरी गरे खाने किसानलाई हेर्दाखेरि चाहिँ हाम्रो खाद्य सङ्कट हुने चाहिँ धेरै सम्भावना देखेको छु।
अब यो भनौँ न, सबैले खान पाउने, दूरदराजका मान्छेहरूले पनि समान रूपमा उनीहरूको पहुँच खानामा पुग्ने होइन, र कतिपय ठाउँमा वितरण राम्रो भएन कृषि उत्पादनको भने कहीँ कुहिराखेको छ, कहीँ चाहिँ किसान अथवा उपभोक्ताले खान नपाइराखेको अवस्था छ।
हजुर। हजुर हजुर।
भनेपछि यो सबैको वितरण गर्ने एउटा प्रणाली अथवा सबैले खान पाउने एउटा हामीले पायौँ है भन्ने खालको त्यो आभास हुने भनौँ न वातावरण चाहिँ कसरी बन्छ होला?
हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घको सफलताको कथा जस्तै छ। राष्ट्रिय कृषक समूह महासङ्घले अहिले 48वटा स्थानीय पालिकाहरूमा पनि ऐनको लागि ऐन बनाउन सहयोग गरेर चाहिँ बनाउन सफल भएको छ। यसमा किसानहरूको वर्गीकरण सहितको साना किसान, भूमिहीन किसान, उच्च मध्यम किसान, उच्च किसानहरूको चाहिँ 4 वर्गमा विभाजन गरेर चाहिँ हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घले पैरवी गर्दै त्यसलाई चाहिँ त्यो भइसकेपछि को मान्छे कुन क्याटेगोरीमा पर्छ त भनेर चाहिँ स्थानीय सरकारसँग लबिङ गरेर चाहिँ ऐन बनाएर अगाडि बढेको हकमा चाहिँ अब चाहिँ खाद्य सङ्कटमा चाहिँ अब हामीले 100 जनामा यतिजनाले त सम्भव छ भनेपछि त्यसको लागि चाहिँ हामीले स्थानीय सरकारले चाहिँ त्यसको लागि तिनीहरूलाई के उद्यमी बनाउनु पर्यो कि के कृषि उहाँहरूको के क्षमता छ, क्षमता विश्लेषण गरेर चाहिँ उहाँहरूलाई रोजगारीको अवसर, जस्तै कामै गर्न जागिरै दिनुपर्छ भन्ने छैन, खेर गएका जमिनमा फुलै मात्र रोपे पनि भयो नि त। एक रोपनीमा फुल रोप्यो भने त 1 लाख रुपियाँ आइहाल्यो, 1 लाख रुपियाँले 1 लाख रुपियाँ चलाउँदा 2 लाख रुपियाँ भइहाल्यो। त्यसो गरेर चाहिँ गऱ्यो भने चाहिँ धेरै सम्भावना र हाम्रोमा राष्ट्रिय कृषक समूह महासङ्घको अभियानै यही छ।
यो किसानको वर्गीकरण भन्ने कुरा धेरै समय अगाडिदेखि सुन्दै आएको हो।
हजुर।
यो वर्गीकरण गरेर चाहिँ के हुँदो रहेछ, के हुन्छ फाइदा?
वर्गीकरण गरिसकेपछि चाहिँ जस्तै अब जहाँ छ पहिला किसान नै चिन्यो, भूमिहीन किसान को रहेछ, सीमाङ्कृत किसान को रहेछ, न्यून वर्गका किसान को रहेछ, मध्यम को रहेछ, उच्च को रहेछ भन्ने कुरा त हामीले थाहा पाउँछौँ। त्यसपछि कसलाई सुविधाको सहयोग गर्नुपर्ने रहेछ त, स्थानीय सरकारले कस्तो व्यक्तिलाई चाहिँ सहयोग गर्ने त, कुन व्यक्तिलाई अनुदान दिने, कुन व्यक्तिलाई अनुदान नदिने, कुन व्यक्तिलाई।
सुविधा कसलाई र कस्तो खालको सुविधा?
अहिले चाहिँ हाम्रो के भइरहेछ, ती साना किसानहरूको चाहिँ सवाल, उहाँहरूको चाहिँ आफ्नो आवश्यकता चाहिँ मध्यनजर गर्न चाहिँ हाम्रो महासङ्घले गरिरहेछ। नेपाल सरकारले नीति ल्याउँछ, ऐन बनाउँछ, तर कार्यक्रम गर्छ, नियमहरू बनाउँछ, ठुला सरकार ठुला किसानको लागि बन्छ। जस्तै अब एउटा 5 रोपनीमा अनुदान के एउटा ट्र्याक्टर लिनु पर्यो, एउटा केही खेती गर्नु पर्यो भने उहाँहरूको त्यो जुन उहाँहरूले बनाएको नीति नि छ, त्यो नीतिभित्र त्यो साना किसान पर्दैन। त्यसैको लागि साना किसानलाई कसरी अगाडि ल्याउन सकिन्छ त भनेर चाहिँ हामी महासङ्घले चाहिँ उहाँहरूलाई चाहिँ यो करारनाम खेती भनेर चाहिँ हामीले उसमा सिराहा जिल्लामा सुरु पनि गऱ्यौँ र त्यहाँ चाहिँ जमिन बाँझो भएका जमिनहरूमा चाहिँ हाम्रो स्थानीय सरकारसँग समन्वय गरेर सम्झौता गरेर चाहिँ कति वर्षमा चाहिँ उहाँहरूलाई खेती गर्न दिने त, उहाँहरूलाई कसरी उत्पादनमा वृद्धि गराउने त, कसरी उहाँहरूलाई चाहिँ खाद्य सम्प्रभुताको सँग आफू खान पाउन पर्याप्त पुर्याउने त भनेर चाहिँ हामीले प्राय कोसिस गर्दा चाहिँ भगवानपुरमा गरिसकेपछि त्यहाँका जुन सीमान्तित किसानहरू, उहाँ भूमिहीन किसानहरूले चाहिँ अहिले भकारी भरेको देख्दा चाहिँ एकदम खुसी लाग्छ। हामीले चाहिँ त्यसरी चाहिँ हाम्रो साना किसानका सब मुद्दाहरू उठाइरहेका छौँ।
ए र
त्यसरी चाहिँ वर्गीकरणको परिचय पत्रको चाहिँ मूल्याङ्कन भएको छ। उहाँ त्यहाँ चाहिँ एउटा सदस्यसम्म महिलाले अवसर पाउनुभयो, जुन मधेसी समुदायमा, मुसहर समुदायमा चाहिँ त्यहाँ चाहिँ त्यसरी वृद्धि भएर त्यहाँ हामीले देशैभरि चाहिँ नमुनाको पात्र बनाउन सकेका छौँ।
अब यो भनौँ न एउटा खाद्य सम्प्रभुताको कुरा, खाद्य अधिकारका कुरा समान वितरणका कुराहरूमा राज्यले चाहिँ कसरी काम गरिरहेको छ? तपाईँहरूको भनौँ न एउटा संस्थागत रूपमा तपाईँहरूले हेर्दाखेरि तपाईँ एउटा अधिकार कर्मी भएको हिसाबले कस्तो कस्तो लाग्छ, राज्यले गरिराखेको चाहिँ काम चाहिँ कस्तो लाग्छ?
राज्यले गरिरहेको काम त नियम र नीतिमा चाहिँ एकदमै राम्रो छ। अहिले यसो नीतिहरू पढ्यो भने, ऐन कानुनका कुराहरूमा कृषि ऐनमा पढ्यो भने त ओहो कति छिटो परिवर्तन भइहाल्छ। तर त्यो जहाँ भयो त्यो गर्न नखोजेको होइन, सरकारले पनि कोसिस गरिरहेछ। कति कुराहरू चाहिँ हामी किसानहरू पनि बेइमानी भएको कारणले पनि एउटा कुरा त्यो पनि छ। किनकि अब जस्तो उहाँ अहिले त एकदम अल्छीपना छ नि, जसरी हुन्छ।
जस्तो
अब अहिले गाई गोठ कसको घरमा छ र? सबै सुखी किसान, समृद्ध किसान भन्ने नाउँमा, सुकिला मुकिलाको नाउँमा अहिले हाम्रो कति जमिनहरू बाँझो पनि भएका छन्। सरकारले ल्याएको नीति नराम्रो होइन, एकदम राम्रो छ। यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो र स्थानीय सरकारसँग सबै 77 त्यो 777 पालिकाहरूमा ऐन बनाएर चाहिँ कृषि कर्म गर्नु पर्यो। सरकारलाई चाहिँ दुःख पनि छ नि, उहाँहरूलाई पनि नगरेको होइन, कोसिस धेरै गरेको छ, तर कोसिस अनुसार कार्यान्वयन भएको छैन।
स्थानीय सरकारको चाहिँ भूमिका कस्तो पाउनु भएको छ किसानको सवालमा भनौँ न? अहिले तपाईँहरू त अधिकार कर्मी नजिकबाट हेर्नुहुन्छ।
हजुर, एकदमै कुरा गर्दाखेरि हामी स्थानीय सरकारबाट पुग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जस्तो पहिला सेवा केन्द्रबाट सुविधाहरू पाएका थियौँ हामीले, त्यस्तै गरी नै उहाँहरूले सेवा दिइरहनु भएको छ। मिनी किटमै भुलाइरहनु भएको छ, थोरै थोरै बिउबाट भिराइ गरी हामीलाई बिउहरू दिइरहनु भएको छ। त्यसमा भुलाइराख्नुभन्दा स्थानीय सरकारले चाहिँ जस्ता त्यो वर्गीकरण गरेका कृषकहरूलाई चाहिँ त्यो जुन न्यून किसान, सीमान्तकृत किसानहरूलाई चाहिँ पूर्ण रूपमा अनुदान दिएर उहाँहरूलाई चाहिँ खेती गरेर आफू आत्मनिर्भर बनाउन र आफ्नो परिवारलाई नै आत्मनिर्भर बनाउन चाहिँ सहयोग पुग्छ। स्थानीय पालिकाहरूले चाहिँ यसमा चाहिँ अगाडि बढ्नुपर्छ, यस्ता कुराहरूलाई चाहिँ ऐन बनाएरै अगाडि सर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यो मल बिउको सवाल चाहिँ बेला बेला उठिराखेको हुन्छ, मल पाइएन भन्ने कुरा अथवा बिउ पाइएन अथवा गुणस्तरीय भएन भन्ने कुराहरू।
हजुर हजुर
अब अहिले स्थानीय सरकार भइसके पछाडि किसानले मल बिउ चाहिँ समयमा उचित तरिकाले र उचित किसिमको पाइरहेका छन्?
हजुर। अहिले चाहिँ स्थानीय सरकार भइसकेपछि यो पालिकाभित्रका किसानहरूले त पाउँछन् नै। त्यो उहाँहरूले चाहिँ सिजन मिलाएर सेवा केन्द्र, उहाँ पनि कृषि शाखा अन्तर्गतै यहाँ हाम्रो वडामा पनि कृषि शाखामै वितरण चाहिँ हुन्छ, त्यो हुन्छ, तर पर्याप्त छैन। स्थानीय बिउहरू त लोप भएका छन् नि त, त्यसलाई चाहिँ अझै पनि अभिवृद्धि गर्नुपर्छ, त्यसको चाहिँ वृद्धि गराउनुपर्छ कि। अब त्यो हामी त थोरै बिउमा सीमित छौँ भने अब चाहिँ हामीले सधैँ परनिर्भर भएर चाहिँ हाइब्रिड बिउमा चाहिँ हामीले पैसा खर्च गरिरहेका छौँ। अहिले हामीसँग गाउँघरमा जानु हजुरहरू पुग्नुभयो र मैले मेरो अनुभवमा चाहिँ स्थानीय सरकारले जति नै नियम बनाए पनि उहाँहरूसँग बिउ छैन। अब एकचोटि हामीसँग बाहिरबाट बिउ नआउने बित्तिकै हाम्रा खेतीहरू बाँझा हुन्छन्।
यो सम्भावना छ जस्तो हामीले बेला बेलामा कुरो उठ्छ रैथाने बिउहरूलाई जगेर्ना गर्ने अथवा चाहिँ त्यसलाई बचाउने भन्ने कुराहरू पनि उठिरहेका छ।
हजुर,
त अहिले तपाईँले पनि स्थानीय बिउको कुरा गर्नुभयो। अब हामी चाहिँ हाइब्रिडमा बानी परिसकेका छ, गाउँ हाम्रा दूरदराज सबैतिर चाहिँ हाइब्रिड बिउ चाहिँ नि फैलिसकेका छ। अब के फेरि चाहिँ नि यो हाइब्रिडलाई चाहिँ नि हटाएर हामीले स्थानीय बिउलाई चाहिँ नि त्यसको व्यापकता बनाउन सक्छौँ, सम्भावना छ?
सम्भावना धेरै छ, किन नहुने। अब भूकम्पमा जस्तै 2072मा भूकम्पमा भएको उदाहरण छन्, कोरोनाको टाइमको उदाहरण छन्। हामीसँग हाम्रा उत्पादन त हाम्रो त चराले बिस्ट्याएको ठाउँमा पनि उम्रिने देश हो। एकदम धेरै सम्भावना छ। सरकारले, स्थानीय सरकारले ऐन बनाउँदाखेरि मेरो क्षेत्रमा, मेरो ब्लकमा चाहिँ एउटा रैथाने जातलाई चाहिँ बिउ बैङ्क स्थापना गरिकन म चाहिँ यसलाई बिउमै यति हेक्टर जम्मा चाहिँ बिउ उत्पादन गर्छु भने एकदम सम्भावना छ।
अब तपाईँ महिला कृषक, के छ महिला कृषकको अवस्था अहिले देशमा?
महिला कृषकको अवस्था चाहिँ अहिले चाहिँ कृषिमा त अवसरै होइन, अब अवसरै छ कृषिमा। युवा शक्ति विदेश प्लान, त्यसपछि हामीले रूपान्तरण गरेर अगाडि बढ्नु छ महिलाहरूले। महिलाहरूमा शिक्षाको कमी, आर्थिकमा कमी, निर्णय गर्ने क्षमतामा कमी, बजारमा पहुँचको कमी महिलामा, अब शारीरिकमा पनि महिलालाई चाहिँ सक्षम छ ऊ भने पनि अलिकति समाजले हेर्ने दृष्टिकोण, प्रीति समाज सोच, त्यसले गर्दा चाहिँ महिलाहरूलाई चाहिँ निकै नै निकै कष्ट छ।
अहिलेको कृषि भनौँ न यो प्रविधिहरू, यान्त्रिकरणका कुरा भइरहेका छन्, यो के महिला मैत्री छ?
हजुर महिला मैत्री चाहिँ छैन अहिले चाहिँ भर्खर भर्खर एउटा सानो यो ट्र्याक्टरहरू चाहिँ अलिअलि महिला मैत्री भएको छ। अनि महिला त्यो जुन औजार उपकरण त पर्याप्त भयो, त्यसको लागि मर्मत सम्भारको लागि चाहिँ महिलालाई सक्षम बनाउनु पर्ने भयो। किनकि महिलाहरूको काँधमा सबै कृषि परेको कारणले अब भयो ट्र्याक्टर त अनुदान पनि पाइयो, उहाँहरूले पाउनु भएको छ, तर त्यो बिग्रियो भने त डाँडा काँडामै बस्ने भयो नि त, त्यो त जहाँ छ त्यहीँ रहने भयो। उहाँहरूलाई चाहिँ सक्षम बनाउनु पर्यो महिलाहरूलाई। अनि त्यसपछि चाहिँ
महिलाहरूलाई चाहिँ नि अलिकति कामको बोझ पनि धेरै छ र विषादीहरू हामी प्रयोग गर्छौँ, रासायनिक विषादीहरू त्यो किसानले प्रयोग गरिरहँदाखेरि धेरै चाहिँ किसानमा कृषिमा चाहिँ इन्भल्भ चाहिँ महिलाहरू नै हुन्छन् र यसको असर पनि, विषादीको असर पनि बढी महिलालाई छ भन्ने कुराहरू पनि आइरहेका छ।
हजुर
हो यो?
एकदम सही। अब हामी महिलाहरूलाई चाहिँ कस्तो छ भने आलीदेखि थालीसम्म पुऱ्याउनु पर्ने, बिहानदेखिको कुरा आलीदेखि थालीका कुरा, बिहान उठेदेखि बेलुकासम्म नसुतीसम्मको कुरा, त्यो सँगै हामी त गृहिणी भएर घरको एउटा सरसफाइ गरेर बच्चा बुढाबालाई हेर्ने मान्छे हो नि त हामी त। त्यो महिलालाई त्यो सँगै जिम्मेवारी धेरै थपिएको छ, समाजमा पनि छ, व्यक्तिगत रूपमा हाम्रो व्यवसायको पनि छ र देशको पनि छ चुनौती अहिले। किनकि अब एउटा घर परिवारमा एकजना बुवा आमा हुनुहुन्छ, उहाँ बिरामी हुनुभयो, छोराछोरी विदेश छन्, बुढो विदेश हुनुहुन्छ, उहाँलाई त त्यो सबै जिम्मेवारी थप भइकन घरमा घरका ताल्चा साँचोदेखि लिएर हरेक कुराको चाहिँ महिलालाई चाहिँ एकदम बोझ भएको छ। त्योसँग त्यो महसुस गरेर चाहिँ हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घ यो देशैभरि छरिएर रहेको भयो, देशैभरि छरिएको हुनाले चाहिँ हामीले त्यसमा चाहिँ हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घभित्रै महिला किसान मञ्च गठन गरेका छौँ। त्यसको चाहिँ संयोजक म नै छु। अनि त्यसमा चाहिँ त्यसले चाहिँ यो त्यो साना किसान, भूमिहीन किसान र कृषि पेसामा संलग्न फेरि है, अनि अपाङ्गता भएका किसान, बालबालिका, ज्येष्ठ नागरिक, उहाँ अनि किशोर किशोरी सबैलाई चाहिँ कृषि पेसामा संलग्न जतिलाई चाहिँ बजारमा पहुँच, उद्यम विकास गरी उनीहरूको हक अधिकार स्थापित गराउन, महिलाहरूको क्षमता बढाउनलाई चाहिँ हाम्रो विधानको धारा विधानको 42ले दिएको अनुसार चाहिँ हामीले गठन गरेका छौँ।
त्यसले के गर्छ?
त्यस 11वटा विभागमध्ये एउटा विभाग पर्छ, त्यसको संयोजक म नै छु।
त्यसले चाहिँ महिला सशक्तिकरणको लागि कृषक महिला भनौँ न, कृषक महिला।
त्यसले चाहिँ महिला हजुर हजुर कृषक महिलाहरूको चाहिँ क्षमता अभिवृद्धि बढाएर चाहिँ महिला सशक्तिकरणमा चाहिँ आर्थिकमा र कसरी उद्यमी बनाउन सकिन्छ भनेर चाहिँ त्यसले चाहिँ त्यहाँको सवाललाई महसुस गरेर चाहिँ समस्या पहिचान गरेर चाहिँ त्यहाँहरूको चाहिँ हक अधिकार स्थापित गराउने र त्यहाँ हामीलाई आवश्यक पर्ने स्रोत साधन, जस्तै अब हामीले पैसा दिन नसक्ला, हामीसँग स्रोत छ, उहाँहरूलाई चाहिँ त्यो स्रोत प्रयोग गरेर चाहिँ कसरी अगाडि लैजान सकिन्छ र स्थानीय सरकारबाट पाउने सेवा सुविधा जस्तो 22वटा स्थानीय सरकारले आफै व्यक्तिगत गर्न पाउने कुरा, एकल निर्णयबाट गर्ने कुराहरूमा चाहिँ सेवा सुविधाका कुराहरूमा चाहिँ हामीले अहिले जानकारी गराउँदै आएका छौँ।
हस् अनिताजी, हाम्रो स्टुडियोसम्म आएर तपाईँले आफ्नो उद्यमको कुरा पनि गर्नुभयो, फुल खेती गरिरहनु भएको छ होइन।
हजुर
अझ तपाईँको फुल खेती अझ राम्रो हुँदै जाओस्, आर्थिक समृद्धिले तपाईँलाई छाओस् होइन।
हजुर हजुर
र जुन एउटा अभियानमा लाग्नु भएको छ यो तपाईँको अभियान पनि सफल होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद। मलाई यहाँसँग बोलाएर चाहिँ मेरो मनका कुरा र यहाँ देशमा भइरहेका ग्रामीण सीमाङ्कित साना किसानहरूको कुरा राख्न पाउँदा चाहिँ म एकदम खुसी छु। हजुरहरूलाई पनि अझ पनि धेरै धेरै अझ एबी न्युजले चाहिँ संसारभरि राम्रोसँग फैलाओस् र समाचारहरू चाहिँ राम्रो होस्, राम्रा किसानहरूको समस्या चाहिँ मबाट भन्दा पनि हजुरहरूबाट संसारसँग अलिकति फैलियोस्।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। अब खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर भन्दै आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। नमस्ते।